हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी हाइपोथेसिस टेस्टिङलाई कन्टिन्यू गर्ने क्रममा छौँ र हाइपोथेसिस टेस्टिङ कन्टिन्यू गरिराख्दा हामी टी टेस्टमा छौँ र टी टेस्टको पनि हामीले चाहिँ सिङ्गल मिनलाई चर्चा गऱ्यौँ, त्यस पछाडि कोरिलेसन टेस्टलाई चर्चा गऱ्यौँ, त्यस पछाडि हाम्रो चाहिँ इन्डिपेन्डेन्ट मिनलाई चर्चा गऱ्यौँ। यी यावत चर्चा गरिसकेपछि अब हाम्रो वास्तवमै टी टेस्ट, अब वास्तवमै कुन अर्थमा भने हुन त ती तिनवटा पढिसक्यो, अब यसलाई किन सरले वास्तवमा भन्नुभयो भन्दा यो इक्जामिनेसनको दृष्टिकोणले अझ बढी महत्त्वपूर्ण, किनभने यसबाट हामीलाई 7.5 मार्क्स अथवा 7.5 मार्क्सको क्वेसन्स चाहिँ वर्षै पछि इक्जामै पछि अक्सर आउने गर्छ है। हुन त अरू क्वेसन्स नआउने, आउँदै नआउने भन्ने चाहिँ होइन, स्यालेबसमा राखिदिएपछि ती प्रश्नहरू कभी कभार आइ नै हाल्छन् है, बा तपाईँहरूलाई पर्खेर बसेको छ कि त्यो पनि भन्न सकिन्न। त्यसो हुँदा त्यसलाई पनि हामीले हेर्नु चाहिँ पर्छ, तर अलिकति प्रायोरिटी दिने, आखिर यही आइहाल्छ भन्ने हिसाबमा भन्ने हो भने हामीले टी टेस्टबाट एउटा 7.5 मार्क्सको प्रश्न प्राय आउने गर्छ, मिनिमम कुरो गर्दैछु। अब यसमा कोही कोही बेला 5 थपियो भने बेग्लै कुरा, थपिएन भने पनि बेग्लै कुरा, तर 7.5 मार्क्सको चाहिँ आउँछ। यो त स्योर एन्ड सर्टेन भयो। अब यो 7.5 मार्क्स स्योर एन्ड सर्टेन भनिराख्दा यो 7.5 मार्क्सको प्रश्न चाहिँ कहाँबाट रेज हुन्छ भन्दा त्यो चाहिँ पेयर टी टेस्टबाट है। यसलाई हामी पेयर टी टेस्ट भन्छौँ अथवा डिपेन्डेन्ट मिन पनि भन्छौँ। अब यो हिसाब अथवा पेयर टी टेस्टको कन्सेप्ट कहाँ एट्याच हुन्छ अथवा भनौँ कसरी चाहिँ लिङ्क हुन्छ भन्ने हो भने यो पेयर टी टेस्टको क्वेसन चाहिँ कसरी रेज हुन्छ, यसको कन्टेक्स्ट के हो भन्ने हो भने यसमा एउटै पपुलेसन हुन्छ हो, अनि दुईपल्ट स्याम्पल लिइन्छ। यो कन्टेक्स्टमा चाहिँ दुईपल्ट स्याम्पल लिइन्छ। जस्तै पहिलोचोटि त्यही विद्यार्थीहरूलाई लियो, अनि दोस्रोचोटि फेरि त्यही विद्यार्थीलाई लिएर त्यो प्रोग्रेस हेर्न खोजिन्छ के यसमा। जस्तै तपाईँले ट्रेनिङ दिनुभयो अथवा कुनै कन्सल्ट गर्नुभयो अथवा कुनै फर्टिलाइजर प्रयोग गर्नुभयो अथवा कुनै पेस्टिसाइड अथवा ड्रग प्रयोग गर्नुभयो अथवा केही त्यस्तो परिवर्तनकारी अथवा परिवर्तन होस् भन्ने चाहनामा केही तपाईँले एक्सटर्नल फ्याक्टरलाई प्रयोग गर्नुभयो र त्यो प्रयोग पश्चात निश्चित समय अवधिपछि सर्टेन टाइम पिरियडमा त्यसको असर देखियो कि देखिएन त? हो, यो कुरालाई चाहिँ के गर्नु पर्यो त? यो कुरालाई चाहिँ ट्याकल गर्नको लागि, यो कुरालाई एनालाइसिस गर्नको लागि र त्यो प्रगति बिचको चाहिँ जुन हाइपोथेसिस हुन्छ त्यसलाई परीक्षण गर्नको लागि पेयर टी टेस्टको हामीले चाहिँ कन्सेप्ट ल्यायौँ अथवा पेयर टी टेस्टले मेजर गर्छ भनेर हामीले भन्न सकियो। जस्तै तपाईँको चाहिँ एउटा बारी छ होइन, त्यो बारीको सबै धानहरू तपाईँको स्याम्पल छ, पुरै खेतै छ, ल खेतै छ, त्यसमध्ये कुनै एउटा गरोलाई तपाईँले स्याम्पलको रूपमा लिनुभयो होइन, पुरै एउटा खेत त पुरै तपाईँको 1 बिघा, 2 बिघा, 4 बिघाको खेत त तपाईँको पपुलेसन भयो, त्यसमध्येको एउटा सानो खुटी तपाईँले स्याम्पलको रूपमा लिनुभयो र त्यसलाई पहिले एनालाइसिस गर्नुभयो होइन त, त्यहाँको रोग किराको स्थिति हेर्नुभयो, त्यहाँको बोटको हेल्थ हेर्नुभयो होइन, अनि कतिको हराभरा छ, कतिको चाहिँ बाहिर पेस्टिसाइडहरूले अथवा भनौँ बाहिरका परजीवीहरूले चाहिँ असर गरिराखेको छ। अब त्यो हेरिसकेपछि अब तपाईँले त्यहाँ फर्टिलाइजर प्रयोग गर्नुभयो, पेस्टिसाइड प्रयोग गर्नुभयो, त्यसको वरिपरिको गोडमेल गर्नुभयो, झारसार काट्नुभयो, चट्याक चिटिक पार्नुभयो अनि निश्चित समय पर्खिनुभयो। त्यसपछि फेरि त्यही गरामा गएर तपाईँले के गर्नुभयो त, कतिको इफेक्ट भयो त, बोटहरू कतिको हेल्दी भए भन्ने कुरालाई तपाईँले हेर्नुभयो भने त्यस्तो टाइपको कन्टेक्स्ट चाहिँ के हुन्छ त, पेयर टी टेस्टको कन्सेप्ट हो। यो हरेक कुरामा लागु हुन्छ। जस्तै 5जना विद्यार्थीलाई लिनुभयो र उनीहरूको ह्यान्डराइटिङलाई हेर्नुभयो मानौ, अनि ह्यान्डराइटिङ हेरिसकेपछि पहिलो कुरा एउटा इभ्यालुएसन्स भयो, त्यसलाई स्कोरिङ गर्नुभयो, अनि त्यस पछाडि ह्यान्डराइटिङलाई इम्प्रुभ गर्ने अर्को कुनै पनि टाइपको होइन, अर्को टाइपको तपाईँले केही ट्रेनिङ प्रोग्राम होइन अथवा स्किल चाहिँ बढाउने किसिमको कुनै प्रोग्राम ल्याउनु भयो अथवा सिकाउनु भयो। त्यस पछाडि फेरि त्यही विद्यार्थीलाई ल्याएर उसको ह्यान्डराइटिङमा कति सुधार भयो त भनेर हेर्न खोज्नुभयो भने that is the context, that is the conditions of independent mean अथवा पेयर टी टेस्ट भन्नु पर्यो ल, सरी डिपेन्डेन्ट मिन अर्थात् पेयर टी टेस्ट भनेर भन्नुपर्दछ। ल त्यसो हो भने साथी अब 2024मै आएको छ है, 2024मै आएको छ। अब यो प्रश्नलाई तपाईँले रेन्डमली हेर्नुभयो भने हेर्नुहोस् त, 2024मा आएको छ, 2023मा पनि आएको छ त्यही पेयर टी टेस्ट। 2023मा हामीलाई September, August September, August September, question number 3A, question number 5B। ल 2023मा यहीँबाट आएको छ हेर्नुहोस् त साथी, यो तपाईँलाई यहाँबाट पनि आएको छ, योबाट 7.5 मार्क्स र योबाट 7.5 मार्क्स आएको छ, हो। यो पनि आउन त आएकै छ, हो नि। अब 2022को कुरा गरौँ। 2022मा पनि हामीलाई पेयर टी टेस्टकै आएको छ। यसरी पेयर टी टेस्टको क्वेसन सर कसरी चिन्दै हुनुहुन्छ हौ तपाईँले भन्ने हो भने हेर्नुहोस् त, यहाँ बिफोर र आफ्टरको कुरो देखियो नि, that is the pair t test है। अरूतिर पनि हेर्नुहोस् त, बिफोर र आफ्टर देखियो नि, पेयर टी टेस्ट। अनि बिफोर र आफ्टर देखियो नि, पेयर टी टेस्ट। हेर्नुहोस् त, 22को कुरो गरियो। त्यस पछाडि 22 अप्रिल ब्याकलाई, अब ब्याकलाई त ल जेसुकै सोधोस् अरे, हामी रेगुलर हो। अब 22 अप्रिल ब्याक, ल यहाँ पनि सोध्न त सोधेको छ, तर यो अब 21 हेर्नुहोस् त, 21मा पनि सोधेको छ है, बिफोर आफ्टर ट्रेनिङ है। 21मा त कन्टिन्यू भयो नि, होइन? अब त्यस पछाडि 21मा भयो। अब 20मा सायद इक्जाम भएन क्या हो, कोभिडको कारणले होला। 19मा भएको छ हाम्रो यहाँ टेस्ट 1 टेस्ट 2 भनेर, यो पनि बिफोर आफ्टर नभने पनि माथि भनेकै होला, होइन? नभने पनि यहाँनिर टेस्ट 1 टेस्ट 2 गरेको छ, सकिहाल्यो, पेयर टी टेस्टकै कुरा भइहाल्यो। अब 2019मा छ, 2018मा पनि फेरि आयो, 2018 सकिएपछि 2017मा पनि फेरि आयो है, यो मेकअपमा रहेछ। 2017मा पनि यो ब्रान्ड ए ब्रान्ड बी भयो। यस्ता किसिमका 2016मा पनि आएकै छ, 2015मा पनि आएकै छ, भनेपछि कन्टिन्युस रूपमा आइराखेको छ, 2014मा पनि आइराखेको छ। अनि यो प्रश्न सायद स्किप हुँदैन, 2026मा पनि सायद स्किप हुँदैन। त्यसो हुँदाखेरि यो के भयो त, हामीले यो कन्टिन्यू आउने रहेछ भन्ने कुरा बुझ्न पाइहाल्यो। ल अब यसलाई समाधान गर्छौँ ल, ठिक छ। ल साथीहरू, अब यो इम्पोर्टेन्ट रहेछ भन्ने कुरा थाहा पारिहाल्यो। अब यसको इम्पोर्टेन्सलाई मध्यनजर गर्दै गर्दै अब हामी हेर्छौँ। हेर्नुहोस् त यहाँ के भनियो, a drug was administered to 8 patient. The reading of the blood pressures before and after intake of the drug are present in the table below भनेर भनेको छ। अब यहाँ बिफोर र आफ्टर दिएको छ। बिफोर आफ्टर दिने बित्तिकै यो के हो त, पेयर हो, पेयर टी टेस्ट भन्छ यसलाई, पेयर टी टेस्ट भनेर भन्ने गरिन्छ। अब यहाँ अब यसलाई हेर्नु है, it is reasonable to believe that the drug has no effect, no change of blood pressures भनेर भनेको छ। अब हामीले सबै कुरा गर्ने हो हाइपोथेसिसको, चाहे जुनसुकै डेटा हो, डिपेन्डेन्ट आओस्, इन्डिपेन्डेन्ट आओस्, सिङ्गल आओस्, डबल आओस् है, यता आओस् उता आओस्, कोरिलेसन आओस्, कोनि के आओस्, जेसुकै आओस्, हाइपोथेसिस टेस्टिङ त्यही पाँचवटा चाहिँ टपिकमा पाँचवटा पोइन्टमा हामीले टेस्ट गर्ने हो। त्यो कुरा त थाहा पाउनुभयो, 5 देखि 6वटा डिग्री अफ फ्रिडमलाई पनि समेट्ने हो भने, होइन? त्यसो हुँदाखेरि अब हामीले त्यो अरू त लेख्न सकिहाल्छौँ। मैले हिजो पनि भनेको अरूमा केही पनि हुँदैन, अरू हाइपोथेसिस पनि लेख्छौँ, सिग्निफिकेन्ट पनि हेर्छौँ, डिग्री अफ फ्रिडम भइगयो, टेबल हेर्ने कुरा भइहाल्यो, त्यो नभए पनि सकिन्छ। तर एउटा कन्डिसनलाई हामीलाई डाटा चाहिन्छ, त्यो हो टेस्ट स्ट्याटिस्टिक। अब हामीले यो पेयर टी टेस्टको टेस्ट स्ट्याटिस्टिकलाई के चाहिन्छ त, त्यति कुरा मात्रै पत्ता लगाउने हो क्या साथी। तपाईँले दायाँ बायाँ नसोच्नुहोस्, चाहे सिङ्गल गर्नु डबल गर्नु, तपाईँलाई फाल्टु डाटा दिए, अब सिधै डाटा दिएको छ जेड टेस्टमा जस्तो भने त सकि नै गयो, त्यो त समस्याको विषयवस्तु नै अब भएन। तर तपाईँलाई अलिकति फरक शैलीमा अथवा भनौँ र डाटा दिएको छ भने तपाईँले के क्यालकुलेसन गर्नु पर्यो भने तपाईँको टेस्ट स्ट्याटिस्टिकमा, टेस्ट स्ट्याटिस्टिक है, टेस्ट स्ट्याटिस्टिकमा जस्तो जस्तो दिएको हुन्छ, जे जे दिएको हुन्छ नि टेस्ट स्ट्याटिस्टिकमा, हो त्यही कुरा टेस्ट स्ट्याटिस्टिकमा जे जे निकाल्नुपर्छ, जे जे चाहिन्छ त्यो क्यालकुलेसन गर्ने, बस सक्यो, त्यति मात्रै हो क्या साथी है। यति कुरा विचार गर्नु। ल यति कुरा हो भने अब तपाईँले हेर्नुहोस् त, टेस्ट स्ट्याटिस्टिकमा हाम्रो टी इजिकल्स टु के हुन्छ, D bar root under है, do बार अथवा होल रुट नलाउँदा पनि भयो, डी बार बाई एसडी नै भनौँ ल, एसडी भनेको डिफरेन्सको standard deviations by root N. यति नै होइन त, यति गर्ने होइन त हामीले, यति नै त हो गर्ने त, सकिहाल्यो। अब यसमा हमेसा हामीले एसडी क्यालकुलेसनै गर्नुपर्छ, त्यसो हुँदाखेरि एन माइनस वान हुँदैन। त्यसो हुँदाखेरि दिएको सानो यसमा त एन माइनस वान हुने हो नि, यसमा त एन माइनस वान हुँदैन। त्यसो हुँदाखेरि यसरी हामीले यति चाहियो। अब हेर्नुहोस् त, डी बार चाहियो अनि एसडी चाहियो, एन त यहाँ गन्दा भइहाल्यो, अथवा यहाँनिर 8 पनि भनेकै छ, यो त 8 भइहाल्यो हो। ल त्यसो हो भने अब सबै इफोर्ट प्रयोग गरेर हामी डी बार निकाल्छौँ अनि एसडी निकाल्छौँ। डी बार र एसडी निकालिसकेपछि फिनिस्ड, केही नै पर्दैन साथी है। यो प्रश्न मैले एउटा मात्रै गरेँ भने पनि तपाईहरुलाई पूर्ण हुन्छ, किनभने यही त हो, केही त पर्दैन यसमा गर्नु नै। जम्मा जम्मी तपाईले डी बार र एसडी निकालेपछि त सक्यो, अनि यो सूत्र लगाएपछि टेस्ट स्ट्याटिस्टिक निस्किहाल्छ, अनि त्यो हाइपोथेसिस लेख्न कसलाई आउँदैन, H0 H1 लेख्न आउँदैन अब, अनि चाहिँ डिग्री अफ फ्रिडम हेर्न आउँदैन, बनाउन आउँदैन, लेभल अफ सिग्निफिकेन्ट चाहिँ दिएको छ भने दिएको छ, नभए 0.5% लेख्न आउँदैन, अनि त्यस पछाडि टेबुलेटेड भ्यालु भनेर टी टेबल हेर्न आउँदैन, कम्पेरिजन डिसिजन गर्न आउँदैन। अरू त सबै कुरो एउटै हो, सिग्निफिकेन्ट not significant सबै कुरो एउटै हो। मेन हाइपोथेसिसमा जान्नुपर्ने भनेको चाहिँ यही टेस्ट स्ट्याटिस्टिक हो। त्यसो हुँदाखेरि एउटा प्रश्न मैले गरेँ भने पूर्ण हुन्छ। यद्यपि एउटा मात्रै म गरेर छोड्दिनँ, तपाईँहरूलाई बिचैमा अभर त पार्दिनँ है, दुई चारवटा गर्छु। तर मेरो भन्नुको तात्पर्य के हो भने एउटा मैले गरेँ भने अरू सबै प्रश्न म एक्लै समाधान गर्न सक्छु भन्ने भावना, सक्छु भन्ने त्यो कन्फिडेन्स तपाईँमा डेभलप अलरेडी भइसक्छ यो एउटा प्रब्लम गरिरहँदा। ठिक छ। ल त्यसो हो भने साथी अब हेर्नुहोस् ल, अब तपाईँले डी बार निकाल्नु पर्यो। डी भनेको के हो त भन्दा डिफरेन्स है। अब लेट गरौँ ल, पहिलो कुरा लेट गरौँ, लेट यो त ब्लड प्रेसर छ नि त हैन। It is reasonable the change in blood pressures भनेको छ। Blood pressures before intake the drug X लेखिदिउँ न त ल, X B X is equals to भनौँ न blood pressure before intake a drug हैन त। अनि Y is equals to blood pressure after intake a drug, intake a drug है। बिफोर र आफ्टर भयो। अब बिफोर र आफ्टर भयो भने हेर्नुहोस् त साथी, यसलाई बिफोरलाई एक्स मानियो, आफ्टरलाई वाइ मानियो हो, बिफोरलाई एक्स मानियो, आफ्टरलाई वाइ मानियो। अब यो एक्स र वाइ हामीले मानिराख्दाखेरि यो बिफोरको ठाउँमा एक्स लेख्न पाइयो, यसको ठाउँमा वाइ लेख्न पाइयो, सकिगयो हैन। अब हामीले अरू पनि चाहिन्छ, हेर्नुहोस् त, D is equals to difference, difference यो भनेको के त? डिफरेन्स भनेको जहिले पनि के हुन्छ, आफ्टर माइनस बिफोर हुन्छ ल। यो डिफरेन्स विचार गर्नु, हामीले डिफरेन्स निकाल्दाखेरि न्यू माइनस ओल्ड गर्ने हो नि त होइन। जस्तै तपाईसँग पहिले 2 रुपियाँ थियो, अहिले 2 रुपियाँ थियो, अहिले 5 रुपियाँ छ भने तपाईँको कतिले बढ्यो भन्नको लागि के गर्नु पर्यो, 5 माइनस 2 गर्नु पर्यो नि त हो। भन्नुको अर्थ न्यू कति भयो, ओल्ड कति भयो, त्यसबाट त डिफरेन्स देखिने हो। अब न्यू माइनस ओल्ड गर्दा घट्यो भने चाहिँ नेगेटिभ भयो, अब अथवा घटेछ भन्ने भयो होइन, माइनसमा आयो भने, अथवा बढ्यो भने अथवा प्लसमा आयो भने बढेछ भन्ने कुरा हो, त्यही कुरा हो। त्यसो हुँदाखेरि यसलाई न्यू माइनस ओल्ड अथवा आफ्टर माइनस बिफोर गरिदिने ल। आफ्टर माइनस बिफोर मैले सम्झिनका लागि भने होइन, लेख्नको लागि भने, तर सम्झिनका लागि न्यू माइनस ओल्ड भने पनि भयो ल। न्यू भर्सेस ओल्ड भने जस्तो नि, नयाँ ल्याउँदाखेरि नयाँ र पुरानोमा के फरक भनेको त हो होइन, भने जस्तै न्यू माइनस ओल्ड ल। ठिक छ। अब यति हो भने मैले टेबल बनाउँछु ल। यहाँनिर अब एक्स लेख्छु, वाइ लेख्छु, एक्स लेख्छु, वाइ लेख्छु, अनि त्यस पछाडि डी लेख्छु। डी भनेको वाइ माइनस एक्स, वाइ भनेको new minus after minus before, Y minus X हुन्छ। अब हेर्नुहोस् त कति भयो भन्दा 120, 110, 112, 120, 110, 112, 115, 110, 116, 115, 115, 110, 116, 110, 116, 116, 118, 110, 118, 110, 120, 120, 110, 112, 115, 110, 116, 118, 110। अर्को छ 126, 113, 126, 113, 110, 119, 110, 119, 107, 120, 107, अनि छ 120, 120 होइन, 107, 120, 124, 124 र 110, 124 र 110 है। यति हाम्रो आयो। अब हामीलाई त वाइ माइनस एक्स भनेको छ, वाइ माइनस एक्स भनेको छ, निकालिदिनुहोस् साथी। 126मा 120 घटे 6 भयो, 13मा 10 घटे 3 भयो, 10मा 12 घटे माइनस 2 भयो होइन, अनि 19मा 15 घटे कति भयो त 4 भयो, 7मा 19मा 15 घटे 4 भयो, 7मा 10 घटे कति भयो माइनस 3 भयो हो, 20मा 16 घटे 4 भयो, 24मा चाहिँ 18 घटे 6 भयो र 10मा 10 घटे 0 भयो। यति चाहिँ हामीले लेख्दै यो मैले यसमा वाइमा यतापट्टि घटाएर लेखेँ ल हो। ल अब त्यसो हो भने अब तपाईँलाई लेख्न सुल्टो पर्छ भने यता वाइ यता एक्स लेख्दा पनि भयो होला, घटाउनलाई यता माइनस यता यसरी सुल्टो घटाउन सजिलो लाग्छ मलाई भन्ने हो भने सुल्टो लेख्दा पनि भयो। अब हेर्नुहोस् ल, यति हाम्रो मिन निस्क्यो। अब यहाँबाट हामीले क्यालकुलेट गर्नुपर्ने के अरे साथी, एउटा डी बार जुन माथि राख्नलाई, अर्को एसडी क्यालकुलेसन गर्नुपर्ने। अब एसडी भनेको के हुन्छ भने नि साथी हेर्नुहोस् है, हामीले यहाँभन्दा अगाडि पढेको एसडी भनेको पनि के हो र, त्यही स्ट्यान्डर्ड डेभिएसन्स होइन, स्ट्यान्डर्ड डेभिएसन्स होइन। अनि हामीले अगाडि एक्स हुँदाखेरि के के प्रयोग गरेर स्ट्यान्डर्ड डेभिएसन निकालेका थियौँ, त्यही त्यही डी राख्ने त हो नि, X is equals to D। अब यो उतापट्टिको एक्स भनेको छ नि, यो चाहिँ डी जस्तो, उतापट्टिको एक्स जस्तो चाहिँ यहाँको डी भयो। भन्नुको मतलब उतापट्टिको स्ट्यान्डर्ड डेभिएसन तपाईँले एस निकाल्नको लागि के प्रयोग गर्नु भन्नुहोस् त, 1 by n minus 1, single मिनको विचार गर्नुहोस् त, 1 by n minus 1 है, अथवा 1 minus 1 by degree of freedom भन्दा पनि भयो, जसको जति छ त्यति। अब यतापट्टि चाहिँ summation x square minus summation एक्सको whole square by an, यति गरेको होइन my dear student, यति गरेको होइन तपाईँले उतापट्टि हेर्नुहोस् त, सब यो कसरी आयो पनि मैले भनेको थिएँ त, कसरी आयो पनि भनेको थिएँ त। तपाईँले खासमा गर्नुपर्ने के हो यहाँ हेर्नु है, म फेरि पनि भनिदिन्छु ताकि चाहिँ पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन तपाईँले स्ट्याटिस्टिकमा निकालिरहँदा पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन सरी के गर्नुहुन्थ्यो भन्नुहोस् त, तपाईँको रुट अन्डर गर्नुहुन्थ्यो है, रुट अन्डर गर्नुहुन्थ्यो, अनि के गर्नुहुन्थ्यो summation x square by n minus summation x by एनको whole square, यति नै गर्नुहुन्थ्यो होइन, यति नै गरेको होइन जम्मा जम्मै। अब यसबाट तपाईँले रुट यता ल्याउनु भयो, भेरिएन्स भयो, ल भेरिएन्स भयो, उतापट्टि समेसन एक्सको square by n minus summation x by एनको चाहिँ होल स्क्वायर गर्यो हो नि। अब यहाँ दुईटा दुईटा एन हेर्नुहोस् त, अब एन हामीले निकाल्नु छ किनभने एन माइनस वान गर्नु छ नि त, एन माइनस वान गर्नु छ भने त्यो डिग्री अफ फ्रिडम लाउनु छ भने अब यसबाट एन कमन लिउँ, एन कमन लिँदा के भयो त वान बाई एन आयो is equals to भित्र वान बाई एन इन्टु भित्र के भयो, यहाँबाट त एन निस्किहाल्यो, समेसन एक्स स्क्वायर मात्रै बाँकी रह्यो, उतापट्टि चाहिँ समेसन एक्सको होल स्क्वायर बाई एन मात्रै बाँकी रह्यो। यसरी गर्ने, यसरी आएको हो नि त। अब यो अगाडिको एनमा के गर्नु पर्यो त वान माइनस एन घटाइदिनु पर्यो, किनभने यहाँ त एन होइन डिग्री अफ फ्रिडम हामीले लगाउनु पर्छ। ठिक त्यसो हो भने यसरी हाम्रो फर्मेसन्स भएको भन्ने कुरा त हामीले बुझ्यौँ है। अब यही कुरालाई अब हामीले एस स्क्वायर होइन एसडीबाट निकाल्नु छ, एसडी स्क्वायर निकाल्नु छ भनेपछि के हुन्छ त one by degree of freedom हुन्छ। डिग्री अफ फ्रिडम भइहाल्यो, भित्र कति हुन्छ summation D square minus summation डीको whole square by an हामीले गर्नु पर्यो। यति गरे भइगयो। हेर्नुहोस् त केही फरक छ, समेसनको समेसन एक्स स्क्वायरको डी स्क्वायर, समेसनको समेसन डीको होल स्क्वायर बाई एन त एन छँदैछ भनेपछि कुरो त एउटै छ, केही पनि फरक छैन, त्यही डी मात्रै त राखेको रहेछ भने यसरी निकाल्नु पर्यो। अब डिग्री अफ फ्रिडम भनेको के हुन्छ भने नि साथी, डिग्री अफ फ्रिडम भनेको कतिवटा भेरिएबल छ त्यो घटाउने त हो नि। जस्तै हेर्नुहोस् है, अब डिग्री अफ फ्रिडम म अलिकति तपाईँलाई चर्चा गरिहाल्छु। तपाईँको यहाँ टी टेस्टमा जब जेड टेस्टमा छैन डिग्री अफ फ्रिडम हुँदैन। टी टेस्टको चारवटा चिज होइन, चारवटा चाहिँ हाम्रो हाँगा, त्यसमध्ये पहिलो छ सिङ्गल मिन, Single mean. अब सिङ्गल मिनमा कतिवटा स्याम्पल हुन्छ? एउटा स्याम्पल हुन्छ भनेपछि एउटा भेरिएबल भयो। एउटा स्याम्पल हुन्छ भने तपाईँले एन माइनस वान गरे भयो है। अब आउँछ डबल मिन। डबल मिन, डबल मिनमा के हुन्छ? दुईटा मिन छ। दुईटा मिन हुने बित्तिकै सिङ्गल मिनमा एउटा हुन्छ नि, डबल मिनमा दुईटा हुँदैन, त्यो त सिधा कुरा भयो। अब यसमा एन पनि दुईटा हुन्छ, चाहिँ हाम्रो के हुन्छ त? एन पनि दुईटा हुन्छ, भेरिएबल पनि दुईटा हुने भयो भनेपछि N one plus N two minus two गर्नु पर्यो यो डबल मिनमा हो। अब कोरिलेसन टेस्ट। कोरिलेसन अब माथिल्लोमा चाहिँ एन दुईटा हुन्थ्यो, तर यहाँ चाहिँ भेरिएबल त दुइटै हुन्छ। फेरि कोरिलेसनमा पनि भेरिएबल त दुइटै हुन्छ, एक्स र वाइ हुन्छ, तर एक्स र वाइ भइरहँदाखेरि पनि एन त एउटै हुन्छ। त्यसो हुँदाखेरि हाम्रो कोरिलेसनमा एन माइनस टू हुने भयो। हेर्नुहोस् है, यसरी डिग्री अफ फ्रिडम हामी निर्धारण गर्छौँ नि। यो याद गर्नु, यो सार्नु, झलक्क तपाईँले हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ। अनि अब अर्को आयो हाम्रो के त? Double mean, double independent mean भनौँ न, इन्डिपेन्डेन्ट भन्दा पनि भयो, नभन्दा पनि भयो। अब आउँछ pair T test. Pair T test, pair T टेस्टमा के हुन्छ भने हेर्नुहोस् त, एन माइनस, अब तपाईँलाई पेयर टी टेस्टमा पनि एन माइनस टू हुन्छ कि जस्तो लाग्छ, किनभने यहाँ त एक्स र वाइ मानेको छ, अनि एक्सको एउटा वाइको एउटा, तर कहाँ त्यस्तो हुन्छ र? एक्स र वाइ त हामीले बिफोर र आफ्टरलाई मानेको। यो एक्स र वाइ भन्नु सेम स्याम्पल हो है। फेरि यसलाई चाहिँ विचार गर्ने नि, यो एक्स र वाइ भनिरहँदा यो फरक स्याम्पल होइन, दुईटा स्याम्पल होइन, एउटै स्याम्पल हो है। त्यही राम श्याम हरि सीता गीतालाई एकचोटि तानेर चेक गर्ने, फेरि राम श्याम हरि गीता सीतालाई अर्कोचोटि तानेर चेक गर्ने हो भने त्यो चाहिँ पेयर टी टेस्ट हुन्छ। पेयर टी टेस्टमा दुईटा स्याम्पल लिने होइन, एउटै स्याम्पललाई दुईपल्ट टेस्ट गर्ने चाहिँ हो। कसरी कसरी फेरि एकपल्ट मलाई भन्नुहोस् त। पेयर टी टेस्टमा दुईवटा स्याम्पल लिने होइन, एउटै स्याम्पललाई दुईचोटि लिने चाहिँ हो है। तपाईँले एक गरो, अघि मैले धानको उदाहरण दिएँ नि, तपाईँको होल खेतबाट एउटा खुटीलाई लिने हो, अनि दोस्रो ताल पनि त्यही खुटीलाई लिने हो, अर्को खुटी लिनु हुँदैन। अर्को खुटी लियो भने त हुँदै हुँदैन नि है। अर्को खुटी लिएर भएन, त्यस्तै अर्को लिएर पनि भएन, त्यही लिनु पर्यो क्या, त्यही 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 नै लिनु पर्यो, अनि मात्रै हुन्छ। त्यसो हुँदाखेरि हाम्रो के हो त, जतिचोटि लिए पनि आखिरी स्याम्पल त एउटै त हो नि। स्याम्पल दुईचोटि लिने नै होइन, टेस्ट पो दुईचोटि गर्ने हो त। त्यो हुँदा यो एक्स र वाइको नाम भनेको यो बिफोर टेस्ट हो। हेर्नुहोस् त, यी बिफोर टेकिङ ड्रग भनेको त यो एक्स भनेको त बिफोर टेकिङ ड्रगको नाम पो त, अवस्था पो त, यो भेरिएबल होइन क्या। वाइ भनेको आफ्टर टेकिङ, त्यही चिज। जस्तै मै हो मान्छे, पहिलोचोटि मैले दबाई खाएँ अरे, रुगा पनि लागिराखेको छ होइन, पहिलोचोटि मैले दबाई खाएँ। अब मैले दबाई खाँदा मै मान्छे, अब म दबाई खानुभन्दा अगाडिको रुगाको अवस्था र दबाई खाइसकेपछिको रुगाको अवस्था मैले चेक गर्न खोजेँ भने के हुने भयो त? That is my x र वाइ हुने भयो। मै मान्छे रुगा लाग्नुभन्दा अगाडिको अवस्थालाई एक्स, अथवा रुगा लागेको तर दबाई खानुभन्दा अगाडिको अवस्थालाई एक्स, र मै मान्छे रुगा लागेर दबाई खाइसकेपछिको अवस्थालाई वाइ मानेको। वो एक्स र Y is situations, not a variable. त्यसो हुँदाखेरि हामीले यहाँनिर के गर्नु पर्यो त? के गर्नु पर्यो? पेयर टी टेस्टमा पनि एन माइनस वान मात्रै गर्नु पर्यो। हेर्नुहोस् त साथी, हाम्रो यसलाई कपी गर्नु है साथी, अब म मेटाइदिइहाल्छु यो त हो। यसलाई कपी गर्नु, ल यसो हेरेर मैले देखाइदिए पनि स्क्रिनमा, यो सार्नु र यसो यसो बेला बेला पिलिक पिलिक हेर्ने पनि गर्नु, यसरी कोठामा माथि त्यो कपीको टपमा लेखिदिए पनि भयो यसलाई। ल, ए सिङ्गल मिन यस्तो हुन्छ, डबल मिनको इन्डिपेन्डेन्टमा यस्तो हुन्छ, कोरिलेसनको यस्तो हुन्छ। यो केले हो? डिग्री अफ फ्रिडम है, डिग्री अफ फ्रिडम। किन यस्तो भएको पनि मैले भने नि हो। त्यसो भने अब हाम्रो त यो एन माइनस वान हुने रहेछ, एन माइनस वान हुने रहेछ भने यहाँनिर के हुने भयो त? एन माइनस, सरी, एन माइनस वान हुने भयो। अब हामीलाई चाहियो के? एउटा डी स्क्वायर चाहियो हो, अर्को त्यति डी स्क्वायर चाहियो। यसका लागि त डी त आइहाल्छ, डी त निकालि नै सक्यो भनेपछि डी स्क्वायर चाहियो भने अब मैले निकाल्नुपर्ने के रहेछ त साथी? डी स्क्वायर निकाल्नुपर्ने रहेछ। त्यसो भने यसलाई मैले मेटाइदिएँ है हो। ल, डी स्क्वायर चाहिने रहेछ भन्ने कुरा त थाहा भयो नि।
हो। त्यसो भने हुन त अघि पनि हामीले अगाडिको जुन त्यो एम ब्रान्डको वाला थियो, एम वान एम टू वाला थियो, डबल मिनमा एक्स देखिसक्दा एक्स स्क्वायर गरेको होइन त, वाइ देखिसक्दा वाइ स्क्वायर गरेको। यसलाई पनि डी देखिसक्दा डी स्क्वायर हामीले गर्ने। कति भयो त? 6 को स्क्वायर 36, 3 को स्क्वायर 9, माइनस 2 को स्क्वायर 4, 4 को स्क्वायर 16, माइनस 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 6 को स्क्वायर 36, 0 को स्क्वायर 0। यो जोड्नु पर्दैन। अब summation D, summation D is equals to summation D square is equals to कति भयो भन्दा 6 3 माइनस 2 4, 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 माइनस 3 प्लस 4 प्लस 6, 18, 18 आयो। उतापट्टि कति आयो? 36 9, 36 9, 36 9, 4 16 9, 4 16 9, 36 9, 4 16 9, 16 36, 16 36, मिस्टेक भयो है। 36 9, 4 16 9, 4 16 9, 16 36, 16 36, 126। ल 126 यसरी हाम्रो आयो। अब यति निकालिसकेपछि हामीलाई त अब दुईटा कुरा चाहियो, एउटा डिमिन चाहियो, डिबार चाहियो होइन त, माथि त डिबार राख्छौँ हामी टेस्ट स्ट्याटिस्टिकमा। अर्को यसको के चाहियो त? स्याम्पल साइज, मतलब स्ट्यान्डर्ड डेभिएसन चाहियो अथवा भेरिएन्स चाहियो भन्दा पनि भयो। त्यसो हो भने साथी अब मिन अफ डिफरेन्स भनौँ न ल, mean of difference, mean of difference भनेर डी बार। अब मिन भनेको त के त? समेसन एक्स बाई एन हुन्थ्यो। एक्स मिन निकालेको भए समेसन एक्स बाई एन हुन्थ्यो। अब हामीले त डी मिन निकालेको हो नि त, समेसन डी बाई एन गरिदिनु। समेसन डी बाई एन भनेको कति भयो त? 18 भयो होइन त, 18 भयो। 18 बाई हाम्रो 8 छ। 18 बाई 8 गर्दा कति भयो त भन्दा 8 दुना 16, 2 भनेको 25, 2.25। 18 बाई 8 भनेको 2.25। ल 2.25 आयो। अब standard deviation, standard deviation of difference. अब यो के पनि हो भने साथी, हाम्रो मिन छ नि, मिन के को निकालेको? डिफरेन्सको निकालेको है। मिन के को निकालेको? डिफरेन्सको निकालेको। त्यसो भए जे को मिन निकालिन्छ त्यसैको स्ट्यान्डर्ड डेभिएसन निकालिन्छ है। जे को मिन निकालिन्छ त्यसैको स्ट्यान्डर्ड डेभिएसन निकालिन्छ। मिन र स्ट्यान्डर्ड डेभिएसन के होइन? पृथक चिज भने होइन, फरक चिज भने होइन है। यसको जे को मिन हुन्छ त्यसैको स्ट्यान्डर्ड डेभिएसन हुन्छ क्या। जस्तै हाइटको मिन हुन्छ भने स्ट्यान्डर्ड डेभिएसन पनि हाइटै हुन्छ, अनि हाइटकै हुन्छ भनौँ न। वेटको स्ट्यान्डर्ड डेभिएसन हुन्छ भने चाहिँ मिन हुन्छ भने स्ट्यान्डर्ड डेभिएसन पनि वेटकै हुन्छ क्या। जे को इन्कमको मिन हुन्छ भने इन्कमकै स्ट्यान्डर्ड डेभिएसन हुन्छ। भन्नुको अर्थ यहाँ डिफरेन्सको मिन छ, डिफरेन्सकै स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्नुपर्ने हुन्छ, जसलाई हामी एसडी भनेर भन्ने गर्छौँ। अब एसडी भनिरहँदा के छ हेर्नुहोस् त, SD is equals to अब 1 बाई डिग्री अफ फ्रिडम भनेको एन माइनस वान भन्ने कुरा थाहा भइहाल्यो। भित्रपट्टि के त? Summation D square minus summation डीको whole square by an. यति गर्नु त हो नि साथी, सूत्र एउटै छ क्या साथी। स्ट्यान्डर्ड जता जता निकाल्यो नि त्यो स्ट्यान्डर्ड डेभिएसनै त हो। Is equals to 1 by 8 minus 1, भित्र कति भयो त? समेसन डी स्क्वायर भनेको 126 आएको छ, 126 राखिदिने, माइनस समेसन डी स्क्वायर भनेको 18 स्क्वायर, 18 स्क्वायर बाई एन भनेको कति छ? 8, होइन त? यस्तै हो, ठिक छ। ल त्यसो हो भने साथी अब यसलाई क्यालकुलेसन गर्नु त यो त 7 भइहाल्यो। 18 को स्क्वायर भनेको के छ? 18 को स्क्वायर भनेको यति छ, बाई मैले 8ले भाग गरेँ, कति आयो? 40.5 आयो। माइनस 126 मैले गरेँ, कति भयो? 85.5 भयो। बाई यसलाई 7ले भाग गरिदिन्छु, कति भयो हाम्रो? 12.5। सरी, यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर आयो है, कि त हामीले रुट लाउनुपर्छ कि त हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो भने सिधै गर्नुपर्छ है। ठिक छ, त्यसरी मैले रुटै लगाइदिएँ ल, रुट लगाइदिएँ यसरी है, बढे मानको रुट लगाइदिएँ, किनभने स्ट्यान्डर्ड डेभिएसन निस्कियोस् भन्ने चाहना। अब यो भइरहँदा रुट कति भयो? 12.2142 is equals to, अब यसलाई चाहिँ रुट लगाएँ मैले भने रुट एन्सर गर्दाखेरि आयो मेरो 3.49, 3.49 is our standard deviation है, स्ट्यान्डर्ड। अब यति नै यो चाहिएको साथी, यहाँ हेर्नुहोस् त, यो जति निस्क्यो नि तपाईँले अब यो जस्तो सुकै प्रश्न दियोस्, चाहे जस्तो सुकै, अघि हामीले हेऱ्यौँ नि त्यो तपाईँको 2024देखि 2014सम्मको 10 वर्षको अन्तरालको क्वेसन्स हेर्दा पनि जुनसुकै क्वेसन्स आए पनि गर्ने यति नै हो ल, पहिलो चरणमा यति नै हो। यो यति बुझ्नुभयो भने पहिलो चरण सक्नुभयो। हामीलाई चाहिने कुरा निकालेको त हो यो त सबै, होइन त? यो त सबै चाहिने कुरो निकालेको हो। अब चाहिने कुरो यो निकालेको हो भने अब त हाइपोथेसिस गर्न सकियो। ठिक छ, त्यसो हो भने अब हामी हाइपोथेसिस गर्छौँ। हाइपोथेसिसका लागि now testing hypothesis भन्ने थालिदिने। प्रकारान्तरमा हामीले गर्नुपर्ने त हाइपोथेसिसै हो। यो चाहिँ आवश्यक कुरा पहिले हामीले क्यालकुलेसन्स गरिगएको है। ल, त्यसो भने now testing hypothesis भनिदिउँ ल। Now testing hypothesis. अब हाइपोथेसिस टेस्टिङमा हामीले पहिलोचोटि गर्ने के त? नल हाइपोथेसिस है। नल हाइपोथेसिस H0 है, नल हाइपोथेसिस H0। अब नल हाइपोथेसिस H0 भन्ने हो भने हामीले के भन्नु पर्यो त? अब यो यति, यो त गिभन जत्तिकै भयो है। हाइपोथेसिस नल लेख्ने बेलामा वान टेल कि टु टेल चाहिँ थाहा पाउनुपर्छ र प्रायः जसो एउटा दुईटा कन्डिसनमा मात्रै नल हाइपोथेसिसलाई हाम्रो वान टेलले प्रभाव पार्छ, नत्र भने त प्रायः जसो चाहिँ बराबर नै हुने हो होइन। त्यसलाई पनि हामी र पनि एकताल कन्सिडर चाहिँ गर्छौँ। हेर्नुहोस् त, यो के भनेको छ यहाँनिर, यो वान टेल हो कि टु टेल हो, एकपल्ट प्रश्न विचार गर्नुहोस् त। यो प्रश्न त सिधा सिधी म त टु टेलै देखिराखेको छु होइन। It is reasonable to believe that the drug has no effect, no change. अब हेर्नुहोस् त, नो इफेक्ट भन्ने, नो चेन्ज भन्ने यो टाइपको भाषा कसले प्रयोग गर्छ? यो भाषा प्रयोग गर्ने चरोको नाम के हो भन्नुहोस् त? पक्कै पनि नल हाइपोथेसिस हो त्यो चराको नाम। त्यसो हुँदाखेरि हामीले के गर्छौँ त, यो टु टेल रहेछ भन्ने कुरा थाहा पाइहाल्यो। टु टेल टेस्ट भनेर यहाँ लेखिदिउँ पनि है, लेखिदिँदा पनि भयो। टु टेल टेस्ट भनेर टु टेल टेस्ट भनेर लेखिदिउँ। अब हामीले गरिदिउँ, के गरिदिउँ भन्दाखेरि हेर्नु है, mu one is equals to mu two के गर्थ्यौँ हामीले यदि अब यहाँ हेर्नु, यहाँ लेख्ने तिनवटा तरिका तपाईँलाई म सिकाउँछु अहिलेसम्मको। यहाँ लेख्नको लागि के गर्यौँ सुरुमा हामीले म्यु is equals to 50 अथवा कति कति जे होस् नम्बर लेख्ने होइन त। Mu is equals to number लेख्ने एउटा परिपाटी। यो परिपाटी जेड टेस्टको सिङ्गल मिन र टी टेस्टको सिङ्गल मिनमा देखियो, किनभने सिङ्गलमा म्यु यति भनेर देखिएको हुन्छ, दुईटा म्यु बिचको तुलना गर्नु पर्दैन है, दुईटा स्याम्पल बिचको तुलना होइन। त्यसो हुँदाखेरि म्यु is equals to 50 भनेर हामीले लेख्थ्यौँ अथवा नम्बर लेख्थ्यौँ एउटा, सकिहाल्यो। यो पहिलो कन्डिसन्स, पहिलो अवस्था यस्तो पनि लेख्थ्यौँ। दोस्रोमा हामी के लेख्थ्यौँ, mu one is equals to mu two लेख्थ्यौँ। यो के त, दुईवटा म्यु छन् यहाँ अथवा दुईटा पपुलेसनबाट दुईटा फरक फरक स्याम्पल ल्याएर तुलना गरिँदैछ भन्ने कुरा त यसले जनायो होइन। यहाँ त हेर्नुहोस् त के छ, दुईटा छ, अथवा भनौँ दुई एउटै पपुलेसनबाट दुईचोटि दुई ठाउँ फरक फरक स्याम्पल लिएको रहेछ भने पनि त्यसको पपुलेसन त एउटै हुन्छ भन्न खोजेको त हो होइन। त्यो हुँदा म्यु वान र म्यु टू जहिले पनि के थियो, बराबर छ। यो कन्डिसन्स पनि हामी देखाउँथ्यौँ है, यो कन्डिसन्स पनि देखाउँथ्यौँ। अब अर्को तेस्रोमा है, अब तेस्रोमा भनेको यहाँ त एक्स र वाइ छ नि त, भन्नुको अर्थ यहाँ के गर्नु पर्यो, म्यु एक्स र म्यु वाइ चाहिँ बराबर हुनु पर्यो भनेर हामी देखाइदिन्छौँ। किन एक्स र वाइ देखाएको, यो बिफोर र आफ्टर, म्यु बिफोर र म्यु आफ्टर लेख्नु त, यो त बिफोर र आफ्टर बिचको तुलना गरेको हो। It is comparative study between before and after. अरू के थियो, it is comparative study between two sample size होइन, अथवा it is comparative study between two proportion हो, त्यसरी हामीले भन्थ्यौँ।
अब यहाँ त के हो भन्दा it is the comparative study between before and after. यो त बिफोर एन्ड आफ्टरको चाहिँ कम्प्यारेटिभ स्टडी हो नि त। अनि बिफोर एन्ड आफ्टरको कम्प्यारेटिभ स्टडी हो भने हामी बिफोर र आफ्टरलाई के लेट गरेको छ हेर्नुहोस् त, बिफोरलाई एक्सले लेट गरेको छ है। यो एक्स तपाईँ झुक्किनुहुन्छ होला कि साथी, यो भनेको बिफोर, यो भनेको आफ्टर चाहिँ यसलाई मैले यसरी लेखिदिन्छु, यहाँ हेर्नुहोस् है, यो बिफोर, यो आफ्टर, यो आफ्टर, यसरी दुईटा कुरा हो क्या साथी। एक्स भनेको बिफोर हो, वाइ भनेको आफ्टर हो, यति कुरा हो। अब बिफोर अनि म्यु बिफोर म्यु आफ्टर लेख्ने होइन नि त, लेट गरिसकेपछि त बिफोर लेख्ने ठाउँमा एक्स लेख्ने हो अनि आफ्टर लेख्ने ठाउँमा वाइ लेख्ने हो। यहाँ पनि त त्यही गरेको, वाइ माइनस एक्स गर्दाखेरि के गरेको होइन त, आफ्टर माइनस बिफोर गरेको होइन त। मैले यही लेख्न खोजेको तर सिम्बलिकल्ली यो लेखेँ नि त। भनेपछि यहाँनिर बिफोर भन्ने ठाउँमा के प्रयोग गर्नु पर्यो, एक्स, आफ्टर भन्ने ठाउँमा के प्रयोग गर्नु पर्यो, वाइ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसो भने यो भयो है। अब यसलाई के भन्नु पर्यो त हेर्नुहोस् त, यसलाई यो भनेको के त, there is no effect. अब इफेक्टै छैन भनेको त हो नि, पहिले जस्तो थियो, तपाईँले ट्रेनिङ दिनुभन्दा अगाडि जस्ता थिए विद्यार्थी त्यस्तै छन्, विद्यार्थी ट्रेनिङ दिनुभन्दा अगाडि जस्तो लेख्थे त्यस्तै लेख्छन्, तपाईँले फर्टिलाइजर प्रयोग गर्नुभन्दा अगाडि जस्तो थियो त्यस्तै छ भन्न खोजेको त हो नि, चेन्जै भएन भन्नु पर्यो। There is no effect or no change before and after, before and after. यो नल हाइपोथेसिस भयो है। अब अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ भनेको H1। अब अल्टरनेटिभले के भन्छ भने हेर्नुहोस् है, अल्टरनेटिभले भनेको यो म्यु एक्स र म्यु वाइमा केही चाहिँ फरक छ भन्छ है, केही चाहिँ फरक छ। हुन त टु टेल हुने बित्तिकै यो यता र उता फर्किने, हेर्नुहोस् त यो अल्टरनेटिभमा यस्तो र यस्तो फर्किने भनेको जहिले पनि वान टेलमा मात्रै हो है, वान टेलमा मात्रै यस्तो कन्डिसन्स हुन्छ। यदि टु टेल हो भने त यसलाई पनि बराबर दिएर काट्दा भइहाल्यो। हेर्नुहोस् है कति इजी छ बुझ्नलाई, के पनि गाह्रो छैन है साथी, के पनि गाह्रो छैन। त्यसो हुँदाखेरि यो अब यहाँ टु टेल भन्ने थाहा नै भइसक्यो, टु टेल भयो भने त यही दुईटा कम्बिनेसन त हो नि, टु टेल कम्बिनेसन यही होइन र, हामीले त बार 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 पढाएको कुरा हो नि त। वान टेलको कम्बिनेसन भए अर्को तिनवटा कम्बिनेसन हुन्थ्यो, त्यो पनि मैले लेखिनँ ल, अहिले थाहा छ तपाईँहरूलाई कति लेख्ने एउटै कुरा होइन। यही भिडियो मात्रै फर्स्टमा हेर्ने को होला र, अगाडिको भिडियो पनि हेरेकै हुन्छ, अनि बार बार एउटै कुरा भन्दा इरिटेसन पो हुन्छ त, कहाँ धेरै नलेज हुन्छ त, होइन त? हो। त्यसो हुँदाखेरि अब यहाँ हेर्नुहोस् है, अब यो लेखिसकेपछि हामीले के गर्नु पर्यो त, there is effect or there is change भन्नु पर्यो क्या। बिफोर र आफ्टर एक्स र वाइमा चाहिँ फरक छ, बराबर छैन भने त केही न केही परिवर्तन त भयो नि त ट्रेनिङले, या त घटोस् या त बढोस्, वा फर्टिलाइजर हालेपछि झन् मरो कि के थाहा, तपाईँले धानमा फर्टिलाइजर हालेको धेर भएर ड्याङ्गै मरेछ भने त घट्यो नि, फेरि पहिले जस्तो पनि अवस्था नहुन पनि सक्छ, होइन हरा भरा आएर पुरै कालो कालो भएर आउन पनि सक्छ, होइन त? हामी कालो कालो भएर आयो भन्छौँ नि, त्यो हरियो पनि गाढा हरियोलाई कालो मिसिएको हरियोलाई कालो भन्छौँ हामी, होइन? त्यही त हो कुरो। त्यसो there is effect, there is some effect, there is some, some पनि के भन्नु जतिसुकै होस् होइन, there is effect or change before and after, before and after, यति कुरा चाहिँ हामीले लेखिदिनु पर्यो। अब यति लेखिसके त दुईटा त सिद्धियो त, हाम्रो नुल हाइपोथेसिस पनि अल्टरनेटिभ हाइपोथेसिस पनि इजी छ हो। ल त्यसो हो भने अब हामी के गर्छौँ त, टेस्ट स्ट्याटिस्टिक जान्छौँ, जुन हाम्रो दोस्रो चरण हो, टेस्ट स्ट्याटिस्टिक। अब टेस्ट स्ट्याटिस्टिक भनिरहँदा के हुने भयो साथी हेर्नुहोस् त, T is equals to माथि अब फर्मुला त तपाईँले याद गर्नुहुन्छ कि के गर्नुहुन्छ साथी है, यसलाई चाहिँ सम्झिँदै पनि भयो हुन त। अब यो एक्स र वाइ भने चाहिँ बार आउँछ भन्ने कुरा बुझ्दा भइगयो क्या, यस्तो बार आउने त माथि काहीँ पनि छैन। म चाहिँ अलिकति लोजिकल्ली सम्झिन्छु, तपाईँहरू कसरी सम्झिनुहुन्छ। जस्तै हेर्नुहोस् त माथि के छ भने म चाहिँ मेरो सम्झिने तरिका है, विद्यार्थी कालमा पनि अहिले त्यो गर्दा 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 धेरैपल्ट गरेर अनायासै पनि आउने हुन्छ, तपाईँहरूलाई पनि हुन्छ, मलाई पनि हुन्छ, त्यो सबैलाई हुने चिज हो। तर विद्यार्थी कालमा सम्झिने चाहिँ जस्तै यहाँ कतिवटा कुरा हुन्छ र एउटा डबल हुन्छ, जेसुकै होस्, चाहे प्रोपोर्सन होस्, चाहे मिन होस्, चाहे जेसुकै होस्, डबल हुन्छ एउटा। अर्को भनेको सिङ्गल हुन्छ। सिङ्गल भयो भने पपुलेसन हुन्छ, भनेको स्याम्पल माइनस पपुलेसन गर्दा भइहाल्यो, चाहे त्यो मिन भए मिनै गरौँला, चाहिँ अर्को हाम्रो चाहिँ प्रोपोर्सन भए प्रोपोर्सन गरौँला, जे भेट्यो त्यही गरौँला, होइन त? अथवा कोरिलेसनै हुँदा पनि त यस्तो कोरिलेसन माइनस यस्तो कोरिलेसन गरे भने त यो स्याम्पल कोरिलेसन, यो पपुलेसन कोरिलेसन भनेपछि स्याम्पल माइनस पपुलेसन यहाँ पनि लाग्यो। अब एउटा कन्डिसन त्यो मेरो चाहिँ बुझ्ने शैली है। अब अर्को डबल हुन्छ, डबल भयो भने मिनै मिन, स्याम्पलै स्याम्पल हुन्छ नि, स्याम्पल माइनस स्याम्पल हुन्छ। अब यहाँ त न यो डबल हो न यो सिङ्गल हो, यो त अर्कै तरिकाको हो, त्यो त यसमा चाहिँ बार हुन्छ, डी हुन्छ, डिफ्रेन्स हुन्छ। किनभने आफ्टर र बिफोर आयो भने त्यसमा त डिफ्रेन्सै निकाल्ने हो। अब डिफ्रेन्सको कुरो हुन्छ भने डिफ्रेन्सकै मिन निकाल्नु पर्यो, होइन त? अरू बेला हामीले राख्ने के हो, जस्तै तपाईँलाई दुईटा स्याम्पल दियो भने राख्नु के हुन्छ, एक्स बार 1 माइनस एक्स बार 2 राख्नुहुन्न भने यहाँ जे गरे पनि राख्ने त मिनै त हो नि यार। यहाँ हेर्नुहोस् त, यो जे गरे पनि तपाईँ जतासुकै जेसुकै गर्नुहोस्, जुनसुकै गरेर राख्ने त मिनै हो नि। अब डी राख्नुहोस् भने डीको मिन राख्नु परेन, त्यो त सिधा लोजिक भएन त, सिधा सा यति त फन्डा भएन त, यति सा भन्छ नि, थोरै यति बुझे त हुने कुरा हो त। यो त ठुलो विशाल काय त केही चिजै होइन। जस्तै हेर्नुहोस् त, यहाँ माथि केही राख्नुपर्छ, यो टेस्ट स्ट्याटिस्टिकको नुमेरेटरमा केही राख्नुपर्छ भने त मिन राख्नुपर्छ नि। अनि तपाईँले डिफ्रेन्स राख्नु छ भने त डिफ्रेन्सको मिन राख्नु परेन, मिनकै फर्ममा डिफ्रेन्स राख्नु परेन। यही त हो नि कुरा साथी। यति कुरा नबुझेर ठेत म पनि भन्ने भयो, हुने गरी बुझ्नु पर्यो कि। ल अब हेर्नुहोस् त, यो कुरा भइहाल्यो, सक्यो, यति कुरा सक्यो। अब यो भइसकेपछि डी बार त सक्यो, माथि मिन राख्नु थियो, डिफ्रेन्सको मिन राख्ने अरे। अब त अघि पो डिफ्रेन्स राख्नु पर्थेन, एक्स बार 1 माइनस एक्स बार 2 गरेर त यो पनि प्रकारान्तरमा त डिफ्रेन्सै हो। फेरि हेर्नुहोस् त, 1बाट 2 घटाउनु भनेको 1 र 2 को डिफ्रेन्स होइन। अब बिफोरबाट आफ्टर घटाए जस्तो भएन, कुरो त उयो कुरो, तर अब उयो भन्दैमा यहाँ डिफ्रेन्स चाहिँ प्रयोग गरिँदैन, यस्तै गरिन्छ। यहाँ डिफ्रेन्स प्रयोग गर्ने ठाउँमा डिफ्रेन्स गरि नै हालिन्छ, डिफ्रेन्स भयो। अब तल्लोपट्टि भनेको हाम्रो के हुन्छ हेर्नुहोस् त, यहाँ एउटा स्ट्यान्डर्ड डेभिएसन्स हुन्छ, एउटा एन हुन्छ। भनेपछि स्ट्यान्डर्ड डेभिएसन्स के को मिन डिफ्रेन्सको भएपछि स्ट्यान्डर्ड डेभिएसन पनि डिफ्रेन्सकै हुनुपर्छ क्या। मेरो मिन निकाल्नु भयो भने मेरै स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, यो क्यालकुलेटरको मिन निकाल्नु भने क्यालकुलेटरकै स्ट्यान्डर्ड डेभिएसन सँगसँगै चाहिन्छ क्या। हो, त्यसो हुँदाखेरि भन्न खोजेको तपाईँसँग एउटा चाहिँ पल्सर बाइक छ भने चाबी पनि त पल्सरकै चाहियो नि, होइन? त्यही बाइकको चाबी चाहियो नि भने जस्तै है। अथवा ल चाबी त आफ्नो बाइकको छुट्टै होला, तपाईँलाई चाहिँ ल मानिलिउँ एउटा कुनै पार्ट्स इन्जिनको चाहिएछ अरे, तपाईँको पल्सर बाइक छ भने पल्सरकै पार्ट्स चाहिन्छ नि, होन्डा बाइक छ भने होन्डाकै बाइक पार्ट चाहिएला, यामाहाको छ भने यामाहाकै पार्ट्स चाहिन्छ। त्यो त जुन बाइक छ त्यसैको पार्ट्स चाहियो भने त जुनको मिन छ त्यसैको स्ट्यान्डर्ड डेभिएसन चाहियो, होइन त? भनेपछि अब दुईटा छ भने कम्बाइन स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। त्यो हामीले डबल चाहिँ मिनमा हेरेकै कुरा हो, डबल इन्डिपेन्डेन्ट मिनमा हेरेको होइन। दुईटा स्ट्यान्डर्ड डेभिएसन छ, सरी दुईटा मिन छ भने कम्बाइन स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, किनभने दुईटा मध्ये कुन लिनुहुन्छ भन्नुहोस् त? कम्बाइन गर्नु परेन, तपाईँको पनि आयो मेरो पनि आयो भने त कम्बाइन हुनु परेन, तपाईँको मात्रै लिँदा म रिसाउने, मेरो मात्रै लिँदा तपाईँ रिसाउने भनेपछि त्यो पनि हुने भयो। अब यहाँ त कम्बाइन सम्बाइन परेन, डिफ्रेन्सको स्ट्यान्डर्ड डेभिएसन्स बाई रुट एन भनिदिने, सकिएको। अब यो किन एन मात्रै प्रयोग गरेको, एन माइनस वान खोइ त, डिग्री अफ फ्रिडम खोइ त भन्ने होइन नि। यो ठुलो एस हो, हामीले निकालेको होइन। यहाँ माथि हेर्नुहोस् त, यी निकालेको हो कि होइन ठुलो एस। अनि के हुन्छ, अर्काले दिएकोले कहिले पुग्छ र, अर्काले दिएको सानो हुन्छ, आफैले निकालेको गर्वशाली मैले कमाएको भन्ने हुन्छ नि, मैले कमाएको आफूलाई ठुलो लाग्छ, अर्काले दिएको बिच्चु लाग्छ। त्यसो हुँदाखेरि अर्काले दिएको जहिले सानो हुन्छ, अर्काले दिएकोलाई यसलाई हामी सानो एस लेख्छौँ र त्यो सानो एसका लागि मात्रै सानो एन लेख्छौँ, ठुलो एसका लागि ठुलै एन लेख्छौँ। त्यसो हुँदाखेरि हाम्रो के भएन त, ठुलो एसका मुनि अब यो यस्तो भए सानो एस भएको भए चाहिँ एन माइनस वान हुन्थ्यो होला, तर यो के हो त, ठुलो एस हो, त्यही भएर हामी यस्तै लेख्छौँ। यति हो ल। अब यसले केलाई फलो गर्छ हेर्नुहोस् त, टी डिस्ट्रिब्युसन्सको डिग्री अफ फ्रिडम एन माइनस वानलाई फलो गर्यो। यति कुरा लेखिदिनु, सकि त गयो। अब यति कुरा तपाईँले लेखिदिने हो भने के हुने भयो त हेर्नुहोस् त, डी बार भनेको कति हो? डी बार निक्ल्यो। डी बार भनेको हाम्रो मिन माथिको 2.25। डी बार भनेको कति रे? 2.25, 2.25 by standard deviations भनेको कति रे? 3.49, 3.49 by root n भनेको रुट एट हो नि, is equals to कति भयो त भन्दा 2.25 into root 8 by 3.49, 1.82, 1.82 यो हाम्रो आयो। अब यहाँनिर चाहिँ हामीले प्राय अक्सर लेख्न बिर्सिने तर लेख्नै नपर्ने भनेको चाहिँ यो अल्टरनेटिभ हाइपोथेसिसमा टु टेल टेस्ट चाहिँ हामीले लेखिदिनुपर्छ। ल, यो टु टेल टेस्ट हो नि त, हेऱ्यौँ मात्रै लेखेनौँ, छुट्यो अलिकति। ल, यो हामीले यति गर्नु पर्यो है। ल, 1.82 हाम्रो आइसक्यो। अब टेस्ट स्ट्याटिस्टिक पछि के हुन्छ हाम्रो? Level of significant, level of significance, level of significance alpha। Level of significance भनेको कति छ भन्दाखेरि 5%, that is 0.005 भनेको 5% हो नि त, लेभल अफ सिग्निफिकेन्स भयो। अर्को छ, अब टी टेस्टमा डिग्री अफ फ्रिडम थपिन्छ। जेड टेस्टमा डिग्री अफ फ्रिडम हुन्थेन र यो पोइन्ट स्किप गरिन्थ्यो है, किनभने जेड टेस्ट भनेको degree of freedom is equals to n हुन्थ्यो। यहाँ त डिग्री अफ फ्रिडम र एन त फरक कुरा हो, यस्तो भयो। त्यसो हुँदाखेरि degree of freedom, degree of freedom DF भनिदिउँ है। डिग्री अफ फ्रिडम डिएफ भनेको हाम्रो कति भयो त साथी भन्नुहोस् त? डिग्री अफ फ्रिडम भनेको चाहिँ एन माइनस वान हो नि, डिग्री अफ फ्रिडम भनेको होइन त? अब एन माइनस हो भने 8 minus 1 is equals to 7 degree of freedom। अब डिग्री अफ फ्रिडमै थाहा पाइसकेपछि अब टेबल हेर्ने हो। Tabulated or critical value, tabulated अथवा क्रिटिकल भ्यालु कतिमा त भन्दाखेरि at 5% level of significant and 7 degree of freedom है। 5% लेभल अफ सिग्निफिकेन्ट र 7 डिग्री अफ फ्रिडम फर केमा त? फर टु टेल टेस्ट है। टु टेल टेस्ट, टु टेल टेस्टको लागि हामीले गर्नु पर्यो। त्यसो हो भने अब हाम्रो के आउँछ त? टी टेबुलेसन। टी टेबुलेसन कति हुन्छ? 5% 7 वर्षमा हेर्नु पर्यो नि त। त्यसको लागि हामी कहाँ जान्छौँ त? टी डिस्ट्रिब्युसन्समा जान्छौँ है। टी डिस्ट्रिब्युसन्समा हामी जान्छौँ, ठिक छ। टी डिस्ट्रिब्युसन्समा जाने। टी डिस्ट्रिब्युसन्स भनेको यो हाम्रो जेड हो, जेड हेर्ने। यसमा त नर्मल डिस्ट्रिब्युसन्सको नर्मल टेबल पनि भयो। अब हामीले टीमा जाने भनेको कहाँ हो त? T distributions, student T distributions भनेको छ नि त, यो टी हो। अब टीमा हामीले कहाँ जाने हेर्नुहोस् त, टी भनेको त यति दिएको छ। हामीले केमा जाने? पहिलो नम्बरमा टुटेल हो नि। पहिलो नम्बरमा टुटेल भनेपछि तलतिरको हेर्नु पर्यो है। यसलाई मैले तान्छु अनि देखाएँ ल, कोर्न त मिल्छ। यसलाई मैले यति गरेँ ल, ओके ल। टु टेल भयो हो। टु टेल भयो भने यहाँनिर हाम्रो टु भयो, टूको कति पर्सेन्ट हेर्नु पर्यो? यो त वान टेल हो, वान भने यहाँ हेर्नु पर्यो, टु भने तलतिर हेर्नु पर्यो। टु टेल भनिरहँदा 5% भनेको त यहाँ छ नि, 0.05 हो। अब 5% टु टेल 5% कति वर्षमा? 7 वर्ष भनेपछि यहाँबाट सिधै यसरी धर्का तान्नु हो, अनि 7बाट सिधै यसरी धर्का तान्नु, कहाँ क्रस भयो? त्यही हो है। सिधै यताको धर्का यता गयो, यताको धर्का यता गयो, 2.365 है, 2.365। त्यसो हुँदाखेरि कति भयो त? 2.365 है। अब आउँछ यति भइसकेपछि अब आउँछ comparison and decision, comparison and CISION, comparison and decision। Comparison and decision भनिरहँदाखेरि के हुने भयो त हाम्रो? हेर्नुहोस् त, कम्पेरिजन एन्ड डिसिजन भनिरहँदा टी क्यालकुलेसन्स, टी क्यालकुलेसन्स कति? 1.82 हो नि, 1.82। अब त 2 छ भनेपछि लेस देन टी टेबुलेसन कति रे? 2.36 है। यति भयो। अब यति भइरहँदा हेर्नुहोस् त, क्यालकुलेसन चाहिँ सानो भयो। अब एउटा गीत सम्झिनुहोस् त, मैले भनेको, मैले अक्सर गाउने गरेको, कम्पेरिजन एन्ड डिसिजन भन्ने बित्तिकै मैले गाउने गरेको गीत सम्झिहाल्नु। के त भन्दाखेरि सानोले त हुँदै हुँदैन, बराबरले नि हुँदैन। ए सानोले पनि भएन, बराबरले पनि भएन, ठुलो चाहियो। के का लागि? सिग्निफिकेन्ट हुनका लागि। अनि सानो र बराबरले के भएन त भन्यो भने सिग्निफिकेन्ट भएन क्या। अन्त सिग्निफिकेन्ट not significant नहुनुलाई इङ्ग्लिसमा के भन्छ भन्यो भने not significant भन्नु पर्यो, अन्त नो सिग्निफिकेन्ट भन्नु पर्यो। अनि सानो आयो भने त not significant भयो नि त, होइन? त्यहाँदेखि it is not significant है, it is not significant. अब not significant हो भने के हुने भयो त? एच जिरोले not significant भन्दैन त, not significant difference भन्न खोजेको। H zero is accepted, H zero is accepted. अब एच जिरो एक्सेप्टेड भएको हो भने हामीले कसको भाषा बोल्नु पर्यो भन्नुहोस् त? एच जिरो एक्सेप्टेड भएको भने एच जिरोकै भाषा बोल्नु पर्यो। अब तपाईँहरू कसरी भाषा बोल्नुहुन्छ? म चाहिँ यसरी बोल्छु, यहाँ हेर्नुहोस् है, सरर गर्यो, कपी गर्यो, हो कपी गर्यो, यहाँ तल ल्यायो, पेस्टिङ गर्यो, हो नि। यत्तिको ल्याएर यता ल्याएर यसरी यहाँसँग मिलाएर राखिदिने, there is no significant difference भनेर यसरी गरिदिने। There is no effect or no change before and after, केही चेन्जै भएन छ, तालिम त भुत्लो भाङ भएछ भनेर चाहिँ नल हाइपोथेसिस एक्सेप्ट भएकोले गर्दा तालिम चाहिँ आलु नै भएछ, पैसैको नाश मात्रै भएछ, नेपाल सरकारले दिने जस्तै भएछ भन्ने कुरा चाहिँ बुझियो है। यो तरिकाले गर्नुपर्छ साथी। अब यो देख्दाखेरि तपाईँलाई इजी लाग्यो, इजी मलाई थाहा छ। यो पनि गाह्रो लाग्यो भने अब स्ट्याटिस्टिक गाह्रो लाग्छ फेरि है। यो त इजी हो नि त, टु मच इजी हो नि त। हेर्नुहोस् त के चाहिँ गर्नु पर्यो, जम्मा जम्मी आफ्टर र बिफोरलाई एक्स र वाइ मान्ने, घटाएर डिफ्रेन्स निकाल्ने। अब सूत्र त यही त हो, मिन निकाल्ने त्यही हो। अब किन यो फन्डा, यो किन यो लफडा गरेको त भन्दाखेरि हेर्नुहोस् त, हाइपोथेसिस टेस्टिङ त गर्ने त यही त हो नि, टी is equals to यति यतिको लागि, सबै प्रपञ्च यतिका लागि हो क्या साथी, मरिमेटेको दुनियाँ कुदेको यतिका लागि हो। त्यसो हो भने यसका लागि गर्यो। अब यो निकालेपछि त हाइपोथेसिस बाँकी कुरा त सबै कुरा उस्तै हो है। अब यसमा पनि टु टेल मात्रै आउने भन्ने हुँदैन, वान टेल पनि आउँछन्। अब वान टेलका प्रश्नहरू हामी अर्को भिडियोमा समेट्छौँ। यस अन्तर्गत टु टेलका प्रश्नहरू पनि आउँछन्। ती टु टेलका प्रश्नहरू एकपल्ट आफैले पनि क्यालकुलेट गर्नुहोला। एकदमै इजी हुनेवाला छ, सजिलो भइहाल्छ, सकिहालिन्छ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गर्न खोजेँ। अब अर्को भिडियोमा फेरि यसैसँग सम्बन्धित, यसैसँग भन्नु खोजेको पियर टेस्टसँगै सम्बन्धित तर वान टेलवाला प्रश्न हामी एक दुईवटा प्रश्न हेर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।